पर्यटन प्रवर्धन पनि गर्नुपर्छ, पर्यटन विकास गर्नु।
डिफ्रेन्ट डिफ्रेन्ट एरियाजबाट चाहिँ इन्भल्भ हुन पाउँछु।
कार्यक्रम क्लाइमेट डायलग।
हेबिटाट डिस्ट्रक्सन भइरहेको छ वाइल्ड लाइफको।
हरेक मौसममा हरेक प्रकारका पर्यटकहरू घुम्न आएका हुन्छन्।
जलवायु परिवर्तनलाई चाहिँ फाइट नै गरेर जाने।
नमस्कार, म सन्तोष पौडेल, पब्लिक फर्के टेलिभिजनको अर्को नयाँ प्रस्तुति कार्यक्रम क्लाइमेट डायलगको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम climate dialogue climate action champion नेटवर्कको परियोजना हो। हिन्द प्रशान्त क्षेत्रभित्र जलवायु परिवर्तनको उच्च जोखिममा रहेका 5 राष्ट्रहरू नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का र भुटानमा जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण र अनुकूलनका विभिन्न कार्यहरू गरेका, कार्य गर्ने प्रतिबद्धता, क्षमता भएका र थप योग्यता हासिल गरी यात्रा प्रारम्भ गर्न लागेका 120 जना युवाहरू सदस्य रहेको सञ्जाल हो क्लाइमेट एक्सन च्याम्पियन नेटवर्क। यो सञ्जाललाई अमेरिकी दूतावासले परिकल्पना गरी विगत 3 वर्षदेखि यो परियोजना सञ्चालित रहेको छ। जलवायु परिवर्तनको विषयलाई राजधानीबाट बाहिर पनि छलफल र प्राथमिकताको विषय बनाउन, मुख्य सञ्चार माध्यमहरूका कार्यक्रममा प्राथमिकतामा परोस भन्न, साथै पोखरा र यसको आसपासको क्षेत्रमा भए गरेका प्रयासहरू, जलवायु परिवर्तनको स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसका प्रभाव तथा असरबारे व्यापक बहस र छलफल गर्न, यसका न्यूनीकरणका उपायहरू तथा आवश्यक नीति, योजना तथा कार्यक्रमहरू निर्माण गर्न यो कार्यक्रम सहयोगी बन्ने हाम्रो विश्वास रहेको छ। जलवायु परिवर्तनका स्थानीय स्तरका समस्याहरूका बारेमा सम्बन्धित सरोकारवालाहरूसँग व्यापक छलफल र ती छलफलबाट निस्केको समाधानका उपायहरूलाई कसरी विश्वव्यापी कार्यक्रमहरूसँग जोड्न सकिन्छ, त्यसका उपाय तथा माध्यमहरू के के हुन सक्छन्, साथै यो चुनौतीको सामना गर्दै भइरहेका अभ्यासहरूलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ, यी र यस्तै विषयवस्तुहरूमा सरोकारवालाहरूसँगको छलफल कार्यक्रम क्लाइमेट डायलग। विश्वव्यापी प्राथमिकता र चुनौतीको साझा विषय बनेको जलवायु परिवर्तन, यसका असर न्यूनीकरणमा सिङ्गो संसारले नै साझा सङ्कल्प र अवधारणा तय गर्नुपर्ने अवस्था आइसकेको हो कि होइन? जलवायु परिवर्तनको विश्व व्यापकताभित्र कहाँ छ त नेपाल? नेपाल र नेपाली समुदायले जलवायु परिवर्तनका थुप्रै चुनौती र समस्याहरू भोग्दै आएका छन्। सबै क्षेत्रमा जस्तै पर्यटन क्षेत्र पनि जलवायु परिवर्तनको प्रभावको शिकार बन्न सकेको देखिन्छ। हुन त पर्यटन क्षेत्रलाई जलवायु संवेदनशीलता भएको क्षेत्र पनि भनिन्छ। विभिन्न पर्यटकीय क्षेत्रमा यसको प्रभाव कस्तो छ त? विभिन्न पर्यटक उद्योगलाई यसले कस्तो असर गरेको छ त? पर्यटकीय क्षेत्र र पर्यटन व्यवसायमा यसको प्रभावलाई न्यूनीकरण गर्न तथा जलवायु मैत्री पर्यटकीय कार्यक्रमहरू के के हुन सक्छन्? पर्यटन र पर्यटकको महसुस गर्ने समस्याहरू कस्ता कस्ता छन्? विभिन्न 18 भन्दा बढी संस्थाहरूको छाता सङ्गठन पोखरा पर्यटन परिषदले कसरी लिएको छ यसलाई? जलवायु मैत्री पर्यटन व्यवसाय स्थापना गर्न कसरी सकिन्छ? पर्यटनलाई अध्ययन अध्यापनमा यसलाई कसरी लिएको छ? र छलफल र अनुभवसहितको अन्तर्क्रियात्मक श्रृङ्खला आजको कार्यक्रममा तीन विशेष अतिथिसहित यहाँहरू सबैलाई स्वागत गर्दै सुरु गर्न चाहन्छु कार्यक्रम क्लाइमेट डायलग। दर्शकवृन्द नमस्कार। कार्यक्रम क्लाइमेट डायलगको अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम climate dialogue climate action champion नेटवर्कको स्मल ग्रान्ट प्रोग्राम अन्तर्गत सञ्चालित कार्यक्रम हो। आजको पछिल्लो विश्वको परिप्रेक्ष्यमा जलवायु परिवर्तन सबैभन्दा धेरै सरोकारवालाहरू जम्मा भएर गरिने छलफलको विषयवस्तु हो। छलफलको विषयवस्तु मात्रै जलवायु परिवर्तन नभइकन यो अहिले पछिल्लो समयमा विकासशील देशहरू, खास गरी उच्च आम्दानी भएका र विकसित देशहरूले वास्ता गर्नुपर्ने विषय पनि बनेको छ। जलवायु परिवर्तनका थुप्रै असर र प्रभावहरू यसका धेरै क्षेत्रहरूमा छन्। त्यो मध्येको पर्यटन एउटा महत्त्वपूर्ण क्षेत्र हो। पर्यटन क्षेत्रलाई जलवायुका दृष्टिकोणले क्लाइमेट सेन्सिटिभ क्षेत्रका रूपमा पनि बुझ्न सकिन्छ। यसै सन्दर्भमा आज हामी पोखरा क्षेत्र र यसको आसपासमा पर्यटन क्षेत्रमा जलवायु परिवर्तनले पारेको प्रभावका विषयमा छलफल गर्नेछौँ। यसका समस्याहरू के छन् भन्ने सन्दर्भमा छलफल गर्नेछौँ र यसका समाधानका विषयवस्तु के बन्न सक्छन् भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। यसै सन्दर्भमा कार्यक्रम क्लाइमेट डायलगको आजको श्रृङ्खलामा तीनजना विशेष अतिथिलाई हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। सर्वप्रथम म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठ, त्यस्तै पर्यटन सम्बन्धीका अध्येता दिपेन्द्र पहारी, त्यस्तै वातावरण र फरेस्ट्रीलाई आफ्नो अध्ययनको विषयवस्तु बनाएर युवा क्लाइमेट एक्टिभिस्टको रूपमा सक्रिय सङ्गीता गौतम। कार्यक्रमको सुरुवातमा म पोखरा पर्यटनका अध्यक्षज्यूलाई सोध्न चाहन्छु, जलवायु परिवर्तन पछिल्लो समयमा एउटा चुनौतीको विषयसँगै हामी सबैले मिलेर सामना गर्नुपर्ने अर्को एउटा विषय पनि बनेको छ। यसै सन्दर्भमा पर्यटन क्षेत्र र जलवायु परिवर्तन कस्ता समस्याहरू पर्यटन व्यवसायीहरूले भोगेका छन् त यो जलवायु परिवर्तनका हिसाबले?
सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु जुन यो महत्त्वपूर्ण विषयमा जुन मलाई आमन्त्रण गरेर जुन भनाइहरू राख्ने जुन अवसर दिनुभयो, म आभार प्रकट गर्न चाहन्छु। वास्तवमा यो एकदमै महत्त्वपूर्ण विषय यहाँले उठान गर्नुभएको छ। वास्तवमा यो पृथ्वीमा मानव जाति र पृथ्वीमा रहेका सबै प्रकारका जोखिमहरू यो जलवायु परिवर्तनले निम्त्याउँदैछ। त्यसको साथसाथै यसमा पनि पर्यटन क्षेत्रमा नपर्ने कुरै रहेन। त्यसो हुँदाखेरि मलाई लाग्छ यो विषयमा अलिकति बेलैमा धेरै ठुला राष्ट्रहरूले सोचिसकेको अवस्था छ होइन। त्यसमा अब हाम्रो देशले पनि बेलैमा यो जलवायु परिवर्तनले गर्ने असरका विषयहरूमा चाहिँ नि बहस छलफल र यसलाई चाहिँ अध्ययन बेलैमा गर्न सकिएन भने मलाई लाग्छ यो ठुलो विनाशकारीकै रूपमा पनि परिणत हुन नसक्ने भन्न नसक्ला भन्न सकिँदैन। पर्यटनको कुरा राख्दाखेरि पर्यटन भन्ने बित्तिकै हरेक मौसमको पर्यटकहरू हुन्छन् होइन। हरेक मौसममा हरेक प्रकारका पर्यटकहरू घुम्न आएका हुन्छन्। कोही गर्मीमा पानी, जस्तै पोखराकै कुरा गर्दाखेरि सिमसिम पानीमा भिजी भिजी रमाउनुको लागि पर्यटक पनि आएका छन् होइन। कोही हिमाल चढ्न आएका छन्, कोही ट्रेकिङ गर्न आएका छन् होइन, कोही जङ्गल सफारी गर्न आएका छन्, कोही बर्ड वाचिङ गर्न आएका छन्। यी धेरै प्रकारका पर्यटकहरू हामीसँग आउँछन् होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ यो परिवर्तनले गर्दाखेरि हामीलाई पनि बिस्तारै असर गरिराखेको, जस्तै अब हिमालमा हिउँ नदेखिनु होइन, कालो होइन, डाँडाहरू चुलीहरू चाहिँ कालो देखिनु होइन, यी कुराहरू चाहिँ नि चुनौतीका विषयहरू छन्। अब हिउँ पर्न छाड्ने, अब जस्तै तपाईँको हिउँ पहिरो जान थाल्ने पनि भएका छन् होइन। यी यावत धेरै विषयहरू छन् होइन, यी घटनाहरू पनि घटिसकेकाहरू पनि छन् होइन। त्यसो हुँदाखेरि मलाई लाग्छ अब हामीले आजभन्दा 10-12 वर्ष अगाडि देखिने हिमालहरू अहिले हेर्दाखेरि धेरै नै फरक देखिन थालिसकेका छन् होइन। त्यसले गर्दाखेरि अवश्य पनि जुन पर्यटकहरूले चाहिँ नि जुन उद्देश्य लिएर जुन सोचले घुम्न आएका थिए त्यो अवश्य पनि यो जलवायु परिवर्तनका कारणले गर्दाखेरि त्यो नभेटिएको पनि हुनसक्छ जस्तो लाग्छ। त्यो पनि पाइराखिएको अवस्था चाहिँ छ।
दिपेन्द्रजीलाई म सोध्न चाहन्छु, यहाँ त पर्यटनका थुप्रै विधाहरूमा अध्येताको रूपमा पनि सक्रिय हुनुहुन्छ, थुप्रै पर्यटन व्यवसायहरूलाई नजिकबाट निहाल्दै पनि आउनुभएको छ। पर्यटन प्रवर्धनका लागि यहाँको सक्रियतालाई हामीले राम्रैसँग नोटिस गरेका छौँ। यहाँलाई के लाग्छ, यो जलवायु परिवर्तन र पर्यटन उद्योगको कस्तो खालको सम्बन्ध छ? यसका प्रभावहरूले पर्यटन व्यवसायीहरूले या भनौँ यहाँहरूको अध्येताको क्रममा कस्ता खालका समस्याहरू भोग्नु परेको, कस्ता खालका चुनौतीहरू बेहोर्नु परेको छ?
धन्यवाद सन्तोष सर। विशेष त पृथ्वी नै नरहे हामी रहँदैनौँ र सम्पूर्ण क्षेत्रहरू जलवायु परिवर्तनले प्रभाव पारेसँगै पर्यटन क्षेत्र पनि अछुतो छैन। अलिकति यो तपाईँको परिभाषामा अलिकति हामी कन्फ्युज छौँ। कतिपय अवस्थामा मौसम परिवर्तनलाई हामी जलवायु परिवर्तनको संज्ञा पनि दिने गर्छौँ। मौसम परिवर्तन वार्षिक रूपमा हुने चेन्जेस हो भने जलवायु परिवर्तन चाहिँ यो सस्टेनेबल मौसममा हुने परिवर्तन हो। जस्तो कि पृथ्वीको तापक्रम बढ्दै जाँदाखेरि अघि अध्यक्षज्यूले पनि भन्नुभयो तपाईँको नेचरमा अर्थात् हिमालमा हिउँ पर्न छोड्नु, यसले टुरिज्ममा त झन् ठुलो असर गरेको छ। अब विशेष गरेर भन्नुहुन्छ भने वाइल्ड लाइफ टुरिज्ममा उनीहरू वाइल्ड लाइफ फ्लोरा फनाहरू त्यहाँ प्लान्ट्सहरू त्यो ठाउँमा चाहिँ देख्न नमिल्ने र एनिमल्सहरू त्यो ठाउँबाट सिफ्टिङ भएर बाहिर जानेदेखि लिएर डेस्टिनेसन भल्नरेबिलिटीको पनि हामीले चर्चा गर्न सक्छौँ। जुन ठाउँमा यो खालको जलवायु हुन्छ भन्ने एक्सपेक्टेसनले पर्यटकहरू जान्छन् र त्यो खालको जलवायु नपाएर अन्य किसिमको, फर इक्जाम्पल म तपाईँलाई भन्छु, हामी गत वर्ष कोरी ट्रेक गयौँ। कोरीमा चाहिँ हामी त्यहाँ हिउँको एक्सपेक्टेसन गरेका थिएनौँ र हाम्रो अध्ययनको विषय चाहिँ त्यहाँका प्लान्ट्सहरू, त्यहाँका फ्लावरहरूमा चाहिँ बढी केन्द्रित थियो। तर हामी जाँदै गर्दाखेरि त्यहाँ हिउँ पऱ्यो, चैत्रको महिना थियो, जुन एकदमै एक्सपेक्टेड थिएन। हो, त्यस्ता खालका परिवर्तनहरू चाहिँ पर्यटन क्षेत्रहरूमा चाहिँ देखिएको छ। नेचरमा मात्रै होइन, मान्छेले गर्ने लाइभलीहुडका कुराहरू, कल्चरमा शुद्ध, वाइल्ड लाइफमा, यी सबै कुराहरूमा चाहिँ परिवर्तन आएको छ र यसमा अवेरनेसको चाहिँ कमी छ।
सङ्गीताजी, as a young climate activist cum यहाँ फरेस्ट्रीको पनि ग्रेजुएट स्टुडेन्ट हुनुहुन्छ, पछिल्ला इस्युहरू चाहिँ के हुन सक्छन् त? खास विषयवस्तुहरू चाहिँ के हुन् जलवायु परिवर्तन र पर्यटन क्षेत्रमा हामीले मिलेर समाधान गर्नुपर्ने सबैले महसुस गरेका समस्याहरू र अलि कोलाबोरेटिभ अप्रोचहरू के हुन सक्छन्, कस्ता कस्ता इस्युमा अलिकति हामीले काम गर्न सकिन्छ, यहाँको पछिल्लो अनुभव सेयर गर्नु न प्लिज।
बायोडाइभर्सिटीको हिसाबले हेर्ने हो भने पोखरा भनेको एउटा one of the most hotspot for bird भन्छ होइन। हामीसँग धेरै 9वटा ताल छन्। यो एउटा वेटल्यान्डको सहर हो र वेटल्यान्डको हिसाबले यहाँ विभिन्न प्रजातिका चराहरू, त्यस्तै त्यो मात्र नभएर हाम्रो अन्नपूर्ण कन्जर्भेसन क्षेत्रमा पाइने अति नै दुर्लभ वन्यजन्तुहरू धेरै नै यो गण्डकी प्रोभिन्स र पोखरा भनेको चाहिँ बायोडाइभर्सिटीको लागि एउटा हब नै हो। र यसको अध्ययन गर्न आउने पर्यटन र अवलोकन गर्न आउने पर्यटनलाई जलवायु परिवर्तनले कसरी असर गरिरहेको छ भन्दाखेरि जस्तै अघि सरले भने जसरी एउटा स्केड्युल बनाएर उहाँहरू आउनुहुन्छ र हामीले अक्टोबर टु नोभेम्बर एउटा पिक टुरिस्टिक पिरियड भनेर भन्ने गरेका छौँ होइन। त्यो बेलामा हामीले रेनको एक्सपेक्ट गरेका हुँदैनौँ मान्ने त, तर अहिले पछिल्लो समयमा हेर्ने हो भने लेट सेप्टेम्बरदेखि अक्टोबरको लास्टसम्म पनि पानी परिरहेर ट्रेकिङ अवरुद्ध भएका र ट्रेकिङ गए पनि उहाँहरूले पर्यटनले एक्सपेक्ट गरेको त्यो सन्तुष्टि महसुस नगरेको धेरै उदाहरणहरू छन्। र एज अ युथ हामीले गरेको कोलाबोरेसन भन्दा पनि हामीले धेरै एडभोकेसीमा काम गरिरहेका छौँ होइन। विभिन्न संस्थाहरू छन् पोखरामा, जस्तै पोखरा बर्ड सोसाइटी भन्ने एउटा अर्गनाइजेसन छ, त्यस्तै हाम्रो वन विज्ञान अध्ययन संस्थानमा पनि धेरै सङ्घ संस्थाहरू छन्। पोखरा बर्ड सोसाइटी भन्ने छ, उहाँहरूले चाहिँ कसरी चरा पर्यटन, चरा अवलोकन गर्ने पर्यटनहरूलाई हामीले आकर्षित गर्न सक्छौँ र कसरी हामीले ट्रेन पनि गराउनु पर्यो यहाँको लोकलहरूलाई होइन, लोकल गाइडहरूलाई। त्यस्तै अब उहाँहरूले विभिन्न नेपाल बर्ड फेयर भनेर पनि अर्गनाइज गर्नुहुन्छ, त्यसले गर्दाखेरि हाम्रो बायोडाइभर्सिटीलाई प्रमोट गरेर अझै बढी पर्यटनहरूलाई आकर्षित गर्ने कार्यक्रमहरू गर्नुभएको छ। अनि त्यस्तै हामीले अरू विभिन्न खाले अवेरनेस प्रोग्रामहरू कन्डक्ट गरिरहेका छौँ as an institution from वन विज्ञान अध्ययन संस्थाबाट नै। र यस्तै एडभोकेसी र हामीले चाहिँ प्रब्लम आइडेन्टिफाई गरेर नै एउटा जनसमुदायमा चाहिँ यो यो प्रब्लमले गर्दाखेरि इम्प्याक्ट पर्न सक्छ है, यस्तो यस्तो छ प्रब्लमहरू भनेर पनि एउटा आइडेन्टिफाई गर्ने काम चाहिँ गरिरहेका छौँ।
म पोखरा पर्यटनका परिषदका अध्यक्षज्यूलाई सोध्न चाहन्छु। अध्यक्षज्यू, होटलको बुकिङ लियो अनि फ्लाइट क्यान्सल भएर गेस्टले इन्ट्री नै गरेन भन्ने पनि थुप्रै व्यवसायीहरूको कुरा आउला। सराङकोटमा सनराइज हेर्न गयो, आज पनि सनराइज देख्न पाइएन, हिजो पनि पाइएन, 3 दिन त मेरो सनराइज कुर्दा कुर्दै पोखरामा व्यतीत भयो भन्ने पनि व्यवसायीहरूको कुरा आउला। धेरै अगाडि ट्रेकिङ गएको थिएँ, अहिले ट्रेकिङ जाँदा त मलाई असाध्यै धेरै जुका लाए, मेरो ट्रेकिङ अलिकति ट्रबल भयो, मेरो धेरै जुकाले रगत खाइदियो भन्नेसम्म व्यवसायीहरूका गुनासा पर्यटकहरू मार्फत आइपुग्लन्। यसका अलावा कस्ता कस्ता समस्याहरू व्यवसायीहरूले पोखरा पर्यटन परिषदमा ल्याइराखेका छन्? किन भन्दा जलवायु परिवर्तनका सामान्य समुदायमा परेका प्रभावहरूलाई त स्थानीय स्तरमै जुझ्न सकिन्छ, तर त्यहाँभन्दा धेरै एउटा नीति, एउटा कार्यक्रम त हरेक समुदायले, हरेक व्यवसायीले खोजेकै छन्। त्यसैले गर्दा एज अ पोखरा पर्यटन परिषद धेरै छाता सङ्गठनहरू, थुप्रै पर्यटन व्यवसायीहरूले कस्ता खालका समस्याहरू यहाँहरूकामा ल्याएका छन्, कस्ता खालका समस्याहरूको समाधानका लागि यहाँहरूसँगको सहकार्य, यहाँहरूको नेतृत्वदायी भूमिका व्यवसायीहरूले खोजेका छन्? अध्यक्ष।
खास गरिकन यो जुन जलवायु परिवर्तनले गर्दाखेरि पर्यटनमा जुन धेरै असरका कुराहरू हजुरले पनि भनिहाल्नुभयो, त्यो वास्तविकता हो। जस्तै फ्लाइटकै कुरा गर्दाखेरि कहिले कहिले त पोखराकै इतिहासमा हामीलाई थाहा छ कि 8-10 दिन 7-8 दिनसम्म जहाजै नउडेको हामीसँग रेकर्डहरू पनि छन्। र त्यस्तै गरिकन बिहान सनराइज गयो, माउन्टेन नदेखिने, सनराइज नदेखिने ती उदाहरणहरू धेरै छन्। त्यस्तै जस्तै म आफै अब अल्ट्रालाइट उडान पनि माउन्टेन फ्लाइट सञ्चालन गर्छु। एउटा जापानिज प्यासेन्जर त तपाईँको त्यो हिमाल नदेखेको 15 दिनसम्म कुरेर फ्लाइट गरेको हामीसँग उदाहरणहरू पनि छन्। यो खास के हो भन्दाखेरि धेरै नै एउटा अलिकति सिरियस कुरा छ यो जलवायु परिवर्तन गर्दाखेरि। जस्तै यसले गर्दाखेरि जस्तै अब पानीकै कुरा गर्दाखेरि कहिले तपाईँको 8-10 दिनसम्म लगातार पानी परिदिन्छ, कहिले कहिले पानी नै पर्दैन होइन। अनि गर्मी भएर यति धेरै तापक्रम बढिरहेको हुन्छ, त्यसले फेरि अर्को रोग निम्ताइरहेको हुन्छ, समस्या छ धेरै आइसकेको छ होइन। त्यसो हुँदाखेरि मलाई लाग्छ अब सिरियसली अब अलिकति यो पर्यटन क्षेत्रमा यो जलवायुले परिवर्तनले चाहिँ असर धेरै गर्नेवाला छ निकट भविष्यमा होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ बेलैमा यसको समाधान, समस्या आइसक्यो, अब समाधान चाहिँ हामीले कसरी गर्न सकिन्छ, लोकल गभर्मेन्टले कसरी गर्न सक्छ, प्रदेश सरकारले कसरी गर्न सक्छ, सेन्ट्रल गभर्मेन्टले कसरी गर्न सक्छ र इन्टरनेसनल लेभलबाट यो चाहिँ समस्या समाधान कसरी गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ धेरैभन्दा धेरै छलफल र बहसहरू चलाउँदै नीतिगत रूपमा निर्णय गराउँदै यो विषयमा चाहिँ भनौँ न अलिकति बढी चाहिँ अब छिटो नै गम्भीर हुन जरुरी छ। अब किन भन्दाखेरि यसले समस्या एकैचोटि निम्त्याइदिइसकेपछि त महामारी आउने होइन। त्यसो हुँदाखेरि यो जलवायु परिवर्तन गर्दाखेरि पर्यटनमा मलाई लाग्छ अन्ततोगत्वा धेरै ठुलो असर पर्नेवाला छ, तर हामी चाहिँ सचेत चाहिँ बेलैमा हुन जरुरी छ।
दिपेन्द्र सर, अध्ययनको क्रममा यहाँले थुप्रै नयाँ पर्यटन उद्यमीहरूलाई पनि अध्ययन गर्ने काम गर्नुहुन्छ। स्पेसली यहाँको माउन्टेन टुरिज्मको अध्यापनमा पनि विशेष दखल छ। थुप्रै हाम्रा प्राकृतिक स्रोतहरू पनि प्रदूषित हुँदै गइरहेको परिप्रेक्ष्य छ। हामीले पोखराकै गन्तव्यहरू हेऱ्यौँ भने अब सराङकोटबाट सनराइज हेर्ने डेस्टिनेसन बदल्नुपर्छ कि भन्ने अवस्थामा हामी पुगेका छौँ। अब हाम्रो एरोप्लेन जुन एयरक्राफ्ट हाम्रो मेन टुरिज्म ट्रान्सपोर्टेसन मिन्स थियो, अब त्यो बदल्नुपर्छ कि भन्ने हामी यस्तो परिप्रेक्ष्यमा हामी पुगेका छौँ। यहाँलाई के लाग्छ, अध्यापनका सन्दर्भमा जलवायु परिवर्तनका विषयहरू कसरी यो करिकुलममा एडजस्ट गर्न सकिन्छ, नीतिगत विषयहरू कसरी पर्यटन व्यवसायीका घरमा पुर्याउन सकिन्छ, अझ भनौँ homestay, eco tourism, mountaineering टुरिज्मका नाममा थुप्रै समुदायहरू यो पर्यटन व्यवसायसँग आश्रित छन्। त्यसले गर्दा आज उहाँहरूलाई बुझाउनु पर्ने, अध्यापनका क्रममा अध्ययनका क्रममा जान्नुपर्ने विषयहरू चाहिँ के हुन सक्छन् दिपेन सर?
हो, तपाईँले उठाउनु भएको विषय नै जस्तो कि पर्वतीय पर्यटन चाहिँ यसबाट झनै प्रभावित छ, माउन्टेन टुरिज्म। एउटा डकुमेन्ट्री छ छोटो, when glaciers go भन्ने, त्यसमा चाहिँ के देखाइएको छ भने मौसम परिवर्तनसँगै हिमालमा पानीको कमीले गर्दाखेरि स्याउ खेती गर्नबाट ती स्थानीयहरू वञ्चित भएर एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गरिएको देखाइएको छ। त्यसरी सिफ्ट हुँदाखेरि उनीहरू सँगसँगै उनीहरूको कल्चर सिफ्ट भयो, अनि उनीहरू सँगसँगै उनीहरूको परिवार सिफ्ट भयो र त्यहाँ जाने पर्यटकहरूले त्यो कल्चर देख्न पाएनन् र त्यो परिवार नै नभएपछि त्यहाँ एकोमोडेसनको समस्या भयो। हो, यस्ता खालकाको इस्युहरू चाहिँ माउन्टेन टुरिज्ममा चाहिँ थुप्रो देखिएको छ। तपाईँले भन्नुभयो जस्तै अब हामीसँग दुईटा विकल्प छ, भइरहेका परिवर्तनलाई एडप्ट गर्दै जाने, जस्तै कि डाइभर्सिफाई, डेस्टिनेसनमा डाइभर्सिफाई गर्ने, अनि त्यसपछि हाम्रा ती मौसम जलवायु परिवर्तनले आएका प्रभाव पारेका ती डेस्टिनेसन गन्तव्यहरूलाई फेरि परिमार्जित गर्दै जाने, र अर्को चाहिँ होइन, अब चाहिँ हामीले चाहिँ यो जलवायु परिवर्तनलाई चाहिँ फाइट नै गरेर जाने, जस्तो कि अहिले पोखरामा पनि त्यो इस्यु निस्किसकेको छ, इभी गाडीहरू पनि बिस्तारै बिस्तारै प्रयोगमा आउन लागेका छन् भने पर्वतीय पर्यटनको कुरा गर्नुहुन्छ भने एउटा रेस्पोन्सिबल ट्रेकिङ, जिम्मेवार पदयात्राको पनि प्र्याक्टिस सुरु भइसकेको छ। त्यो भनेको कमभन्दा कम प्लास्टिक प्रयोग गरेर, अनि इभन तपाईँको एकोमोडेसन पनि तपाईँको चाहिँ यो इको फ्रेन्डली एकोमोडेसनमा चाहिँ मानिसहरू गइरहेका र एनर्जी पनि रिन्युएबल एनर्जीहरू, सोलर एनर्जीहरू प्रयोगमा ल्याइरहेको अवस्थाले चाहिँ हामी जस्तो कम विकसित र सानो भूधरातल भएको राष्ट्रले चाहिँ त्यति कन्ट्रिब्युट चाहिँ गर्न सक्छ।
आज पनि जलवायु परिवर्तन राजधानी केन्द्रित नै देखिन्छ। यसका सरोकारवालाहरू यो क्षेत्रमा भए गरेका कार्यहरू पनि राजधानी केन्द्रित नै देखिन्छन्। यो एउटा रेगुलर ट्रेन्डलाई ब्रेक गर्दै हामीले यो सुरुवात गरेका छौँ कि मफसलमा पनि जलवायु परिवर्तन एउटा छलफलको विषयवस्तु बन्नुपर्छ, मुख्य मिडियाहरूको विषयवस्तु बन्नुपर्छ र खास गरी यो क्षेत्रमा सम्मिलित सम्पूर्ण सरोकारवालाहरूको गतिविधि र उहाँहरूका सरोकारका विषयवस्तुहरू पनि एउटा प्राथमिकतामा पर्नुपर्छ भन्ने हाम्रो ध्येय रहेकै छ। म सङ्गीताजीलाई सोध्न चाहन्छु, थुप्रै टुरिज्मका अभ्यासहरू हामीकोमा छन्। हामी एडभेन्चर टुरिज्म भन्छौँ, इको टुरिज्म भन्छौँ, तर पनि क्लाइमेट चेन्जको पर्यटनमाथिको प्रभावलाई हेरेपछि अहिले हामी सबैले गर्ने गरेको अभ्यास सस्टेनेबल टुरिज्म, ताकि पर्यटन व्यवसाय एउटा दिगो व्यवसायको रूपमा चलोस्, यसका प्रभावहरूलाई कम कम बनाउनका लागि थुप्रै अनुकूलनका अभ्यासहरू हामीले इम्प्लिमेन्ट गर्न पाइयोस् भन्ने लाइनमा हामी यो सस्टेनेबल टुरिज्मलाई धेरै नै प्रमोट गरिरहेछौँ। सो पोखरा र आसपासका क्षेत्रमा यो सस्टेनेबल टुरिज्मलाई प्रमोट गर्नलाई के गर्न सकिन्छ र स्पेसली क्लाइमेट चेन्जका मुख्य असरहरूलाई न्यूनीकरण गर्नका लागि हामीले के कस्ता भूमिकाहरू खेल्न सक्छौँ, specially as a youth climate activist युवाहरूले के गर्न सक्छन्, यङ एक्टिभिस्टहरूको रोल चाहिँ के के हुनसक्छ?
हजुरले भने जस्तै सस्टेनेबल टुरिज्म भनेको चाहिँ हामीले टुरिज्मबाट जसरी हुन्छ न्यूनतम इम्प्याक्ट परोस् कि नेगेटिभ इम्प्याक्टहरू एकदम न्यून हुन्, त्यसलाई नै सस्टेनेबल पर्यटन भनिन्छ होइन। अनि सस्टेनेबल टुरिज्म र इको टुरिज्ममा पनि यिनीहरू शब्द सुन्दा उस्तै उस्तै नै छन्, तर थोरै फरक के छ भन्दा सस्टेनेबल टुरिज्ममा चाहिँ हामीले धेरै यो नेगेटिभ इम्प्याक्टहरू कम होस् अनि कम्युनिटीलाई धेरै बेनिफिट होस् भन्ने कुरा गर्छौँ भने इको टुरिज्म भनेको चाहिँ पर्यटन र पर्यटन व्यवसायीहरूमा चाहिँ नेचरसँग चाहिँ उनीहरूले नलेज इन्टरचेन्ज गर्न सकुन् होइन। हाम्रो स्थानमा घुम्न आउने पर्यटनहरूलाई यहाँको नेचरको बारेमा पनि हामीले एजुकेट गराउन सकियोस् भन्ने हिसाबले चाहिँ त्यसलाई इको टुरिज्म भन्छ। र हाम्रो पोखरा लगायत आसपासका क्षेत्रहरूमा धेरै नै डेस्टिनेसन छन् जहाँ चाहिँ हामीले इको टुरिज्म प्रवर्धन गरेका क्षेत्रहरू देख्न सकिन्छ होइन। जस्तै सिक्लेस छ, ल्वाङ हलेल छ, यस्तै धेरै ठाउँहरू छन्। अनि उनीहरू उत्तिकै पर्यटकीय हिसाबले महत्त्वपूर्ण पनि छन् र एउटा प्राकृतिक सुन्दरताले पनि भरिपूर्ण छन्। र हामीले जब जलवायु परिवर्तनका असरका कुरा गर्छौँ पर्यटनमा र यसका सोल्युसनका कुरा गर्छौँ, त्यसमा हामीले ठुलो ठुलो कुराहरूभन्दा पनि सानो इनिसिएटिभबाट पनि धेरै इम्प्याक्ट पार्न सक्छौँ कि अघि सरले भने जस्तै रेस्पोन्सिबल ट्राभललाई चाहिँ प्रमोट गर्नुपर्छ। एउटा पर्यटन त्यो ठाउँमा घुम्न जान्छ भने त्यहाँको लोकल खाना के छ, त्यहाँ उत्पादन हुने जे छ त्यहीलाई नै हामीले एउटा त्यसलाई सोकेस गरेर त्यही नै प्रवर्धन गर्न सक्यौँ भने त्यहाँ आउने पर्यटनलाई त्यसकै त्यहाँको इसेन्स, एउटा कल्चरल इसेन्स, इन्भाइरोमेन्टल इसेन्स र खानाको पनि एउटा फुडको इसेन्स, लोकल प्रोडक्ट दिन सक्यो भने त्यसले पनि हाम्रो असर, ग्लोबल इमिसनको असरलाई धेरै नै कम गर्न सक्छ।
अझ धेरै युवाको भूमिका चाहिँ स्पेसिफिकल्ली कस्तो इस्युमा भयो भने यो पर्यटन उद्योगले अलिकति सस्टेनेबिलिटीतिर योगदान पाउन सक्छ?
हजुर, युवाको भूमिका भन्दा पनि म एज एन टुरिज्म एन्टरप्रेनर जति पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मास टुरिज्म भन्दा पनि एउटा रेस्पोन्सिबल टुरिज्म र सस्टेनेबल टुरिज्मलाई प्रमोट गर्नुभयो भने अझै इम्प्याक्टहरू कम हुन्छन्। जस्तै हाम्रो कतिपय डेस्टिनेसन चाहिँ कन्सन्ट्रेटेड भइरहेछन् कि डेस्टिनेसनहरू, अघि हजुरले पनि भन्नुभयो सराङकोटलाई सनराइजको स्पोटबाट अर्को कुनै अल्टरनेटिभ खोज्ने हो कि भन्नुभयो नि। त्यस्तै हुन त अब आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नै विशेषता छन्, त्यसैकै कारण पर्यटनहरू त्यहाँ जान्छन्। तर हामीले अझै पनि अरू धेरै गन्तव्यहरूको रिसर्च गरेर त्यसलाई अझै नयाँ गन्तव्यहरू खोज गरेर त्यसको प्रवर्धन गर्न सक्यो भने चाहिँ टुरिज्म एउटा क्षेत्रमा मात्र नभएर धेरै ठाउँमा फैल्यो भने चाहिँ मास टुरिज्मको इम्प्याक्ट अभियसली पनि कम हुन्छ होइन। त्यसको लागि हामीले एडभोकेट गर्न सक्छौँ र पोलिसी मेकर्सहरूले र विभिन्न अर्गनाइजेसनहरूले त्यसमा रिसर्च गरेर त्यसमा इनिसिएटिभ लिनुभयो भने चाहिँ यो जुन मास टुरिज्मले ल्याइरहेको नेचुरल रिसोर्सेसमा इम्प्याक्ट छ त्यसलाई हामीले कम गरेर ओभरअल जलवायु परिवर्तनको असर न्यूनीकरणमा पनि टेवा पुग्न सक्ने काम गर्न सक्छौँ।
Thank you. थुप्रै पर्यटन व्यवसायीहरूको छाता संस्था पोखरा पर्यटन परिषद अझ भनौँ जलवायु परिवर्तनको पर्यटन उद्योगमा यस्तो धेरै असर छ कि अब पर्यटन व्यवसायीले लगानी थप्नुपर्ने आवश्यकता आएको छ। समुदायमा पर्यटन विकासका लागि पनि थुप्रै कामहरू गर्न खोजेको हामीहरूले सुन्छौँ। सँगै हामीसँग नेसनल गभर्मेन्ट सङ्घीय सरकार पनि छ। हामीले पर्यटन नेपालको सबैभन्दा ठुलो उद्योग भनेर पनि भनेका छौँ। सो यो एउटा यत्रो ठुलो जिम्मेवारी बोकेको यहाँको संस्थासँग थुप्रै डिमान्डहरू होलान्, थुप्रै अभावहरू होलान्, थुप्रै मागहरू पनि पर्यटन व्यवसायीहरूका होलान्। तपाईँले यसलाई कसरी लिनुभएको छ र यहाँहरूका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त? राज्यका तिनी निकायहरूले यहाँहरूका कस्ता कस्ता समस्याहरूलाई बुझ्न आवश्यक छ र कस्तो खालको वातावरण बनाइदिन आवश्यक छ?
धन्यवाद। एकदमै महत्त्वपूर्ण प्रश्न छ। म त के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा सुरुवात गर्ने हो भने अब हामी चाहिँ यो डिजेल पेट्रोलको कुराहरू, सवारी साधनका कुराहरू छ नि, वास्तवमा यसले धेरै नै प्रदूषण निम्त्याएको अवस्था छ। साइकलबाट अब हामी चाहिँ धेरैभन्दा धेरै हामी धेरैले साइकल प्रयोग गरौँ न, सुरुवात त्यहाँबाट गरौँ, स्वास्थ्यको लागि राम्रो, प्रदूषण पनि भएन, ट्राफिक जाममा पनि परिएन भनौँ न, त्यहाँबाट सुरु गरौँ। अर्को कुरा, जुन डिजेल पेट्रोल गाडीहरूले जुन धुवाँ धुलो यति धेरै पोखरामा फाल्न थालिसकेका छन्, त्यो हेरेर साध्यै छैन। हामीले धेरैचोटि प्रयास र पहल पनि गऱ्यौँ, तर सम्बन्धित निकायले सुनवाई पनि गरेका छैन। यो अति नै नराम्रो पक्ष हो होइन, यसको समस्याको समाधान गर्न जरुरी छ। जस्तो अर्को कुराहरू, अब हामी गाउँघरतिर चाहिँ दाउरा बालेर खाना पकाइन्छ नि, अब अहिले गएर के हुन्छ, ग्यासतिर गयो। गोबर ग्यास हामीले युज गर्न छोड्यौँ, प्रयोग त्यता गरौँ होइन। जस्तै अब हामीले चाहिँ नि निर्माणकै कुराहरू गर्दाखेरि नेचुरल हाम्रो काठहरू नै प्रयोगहरू गरौँ होइन, त्यो पनि अति महत्त्वपूर्ण छ। जस्तै प्लास्टिकका कुराहरू यहाँ आइसक्यो, हामी त पोखरामा एउटा अभियान पनि चलायौँ होइन, चोन्टा क्लबसँग, अब प्लास्टिक मुक्त पर्यटन क्षेत्रको सुरुवात गरौँ न भनेर तपाईँको चाहिँ नि अब प्लास्टिकका ब्यागका मात्र कुरा होइन, तपाईँको ब्रस पनि हामीले चाहिँ काठको बनाउन सकिँदो रहेछ होइन। अन्य डस्टबिनका कुराहरू गरौँ, त्यो पनि हामी काठका बाँसका होइन बनाउन सकिन्छ। सुरुवात यसरी गरौँ जस्तो लाग्छ मलाई।
अझै म अध्यक्षज्यूलाई थप्न चाहन्छु, जलवायु मैत्री स्वभाव समाजमा निर्माण गर्न सकियो भने मात्रै जलवायु परिवर्तनका प्रभावहरूबाट एउटा अनुकूल अवस्थामा मानव समाज अगाडि बढ्न सक्छ। यो जस्तै समग्र पर्यटन क्षेत्रमा काम गर्ने सबै सरोकारवालाहरूले आफ्नो स्वभावलाई पर्यटन जलवायु मैत्री बनाउन सके, वातावरण मैत्री बनाउन सके भने मात्रै हामीले त्यो एउटा दिगो पर्यटन व्यवसाय अगाडि बढाउन सक्छौँ। अझै म अध्यक्षज्यूलाई यहाँहरूको अलिकति आर्थिक पाटोलाई पर्यटन क्षेत्रको ग्रस डोमेस्टिक प्रोडक्सनमा कन्ट्रिब्युसन हेऱ्यो भने धेरै नै यहाँहरूको हिस्सा देखिन्छ। 7-8% यहाँहरूले नेपालकै जिडिपीमा कन्ट्रिब्युट गर्नुहुन्छ।
इन्डाइरेक्ट।
अब यसलाई क्लाइमेट रेजिलेन्ट टुरिज्म बनाउनलाई यहाँहरूका आवश्यकताहरू धेरै छन्, पूर्वाधार विकासमा आवश्यकताहरू धेरै छन्, अघि यहाँले भनेका स्थानीय समुदाय स्तरमा स्वभाव बदल्नका लागि आवश्यकताहरू धेरै छन्। यो आवश्यकताहरूलाई परिपूर्ति गर्न यहाँहरू राज्यका विभिन्न निकायहरू भनौँ, राष्ट्रिय निकायहरू भनौँ, अन्तर्राष्ट्रिय निकायहरू भनौँ, यहाँहरू कसरी यो कोलाबोरेसनलाई इनिसिएट गर्नुहुन्छ अथवा भनौँ जलवायु परिवर्तनले यहाँहरूको उद्योगमा पारेको प्रभावलाई यहाँहरू राज्यसँग कस्ता कस्ता नीतिगत विषयमा कोलाबोरेट गर्न चाहनुहुन्छ, अझ यसलाई नीति निर्माताहरूले पर्यटन व्यवसायका कस्ता समस्याहरूलाई समाधान गर्नका लागि नीति निर्माण गर्ने भन्ने बारेमा पनि केही बताइदिनु प्लिज।
यसमा चाहिँ के छ भन्दाखेरि सबभन्दा त म फेरि जोड गर्न चाहन्छु, हामी चाहिँ नि सबभन्दा पहिला गाउँ गाउँमा, सहर सहरमा, टोल टोलमा होइन एउटा सचेतनामूलक कार्यक्रमहरू गर्दै जानुपर्छ। वान टु वान तपाईँको अब जलवायु परिवर्तन हुँदैछ, हामी सचेत हुनुपर्छ है भन्ने अवेरनेस जुन चेतनामूलक कार्यक्रमहरू छ, यो चाहिँ धेरैभन्दा धेरै गर्न जरुरी छ। त्यो कस्तो भन्दाखेरि त्यो ठिक छ तपाईँ हामीले त गरौँला होइन, त्यसलाई चाहिँ राज्यले नै ग्रास लेभलबाट नै तपाईँको चाहिँ नि टोल टोल, तपाईँको छिमेक छिमेक, सहर सहर होइन सबैतिरबाट एउटा अभियानै चलाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। र त्यस्तै गरिकन अब एउटा नीति नै के अब यसलाई चाहिँ नि यसले चाहिँ नि पर्यटन र अन्य धेरै क्षेत्रमा असर पार्दैछ होइन। तर यसलाई चाहिँ अब बेलैमा चाहिँ नि एउटा नीति नै बनाएर चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने चाहिँ सरकारले चाहिँ नि इनिसिएसन लिन जरुरी छ। अब हामीले त भनिराखेका छौँ ल है जलवायु परिवर्तन जस्तै हिमाल देख्न छोड्यो, चुचुराहरू सबै काला देखिए होइन, हिम पहिरोहरू गएका छन्, कसरी गएको यो पहिला हामीले सुनेकै थिएनौँ होइन। अब ट्रेकिङ रुटहरू जाँदाखेरि तपाईँको चाहिँ अब पुरा हिँड्दाखेरि बादलै बादलमा हिँड्नुपर्ने अवस्थाहरू पनि छन् होइन, पानी पर्दैन, फेरि पानी परेको परै छ होइन। यी धेरै कुराहरू छन्। यो चाहिँ के भन्दाखेरि जलवायु परिवर्तनको चाहिँ लक्षण हो, यो परिवर्तनले गर्दाखेरि यो भइरहेको छ होइन। अब कहिले कहिले जस्तो सेती नदीमै बाढी गयो नि त, अकस्मात ठुलो बाढी गयो, कति मान्छेहरूको ज्यान पनि गयो होइन। त्यसो हुँदाखेरि के छ भन्दाखेरि राज्यले नै यसलाई चाहिँ नि एकदम म त के भन्छु भन्दाखेरि यसलाई चाहिँ एकदम अनुसन्धान गरेर होइन, यहाँ चाहिँ वैज्ञानिकहरू पनि हायर गरेर होइन, विज्ञहरू हायर गरेर तपाईँ चाहिँ यसको समाधान र सोलुसन के के छन् होइन, यी सबै फाइन्ड आउट गरेर यसले चाहिँ नि यो गर्दाखेरि टुरिज्म अझै तपाईँको देशमा धेरैभन्दा धेरै प्रवर्धन गर्न सक्छ, पर्यटकहरू भित्राउन सकिन्छ होइन। अझै एउटा चाहिँ मेसेज के दिन सकिन्छ भन्दाखेरि संसारभरि नेपाल चाहिँ यति सुन्दर ठाउँ हो कि यो जलवायु परिवर्तनले पनि यो असर नपरेको ठाउँ हो भन्ने एउटा सन्देश दिन सकियो भने भनौँ न, त्यो हिसाबबाट चाहिँ हामी चाहिँ नि अगाडि बढ्नुपर्छ। र मूलत के हो भन्दाखेरि हामी यत्रो व्यवसायहरू चाहिँ पोखराकोमा मात्र कुरा गर्ने 6 खर्ब रुपियाँ पर्यटनमा लगानी भइसकेको अवस्थामा हामीले के चाहन्छौँ भन्दाखेरि हाम्रा व्यवसायहरू चाहिँ विस्थापित हुन नपरोस्, व्यवसाय धरापमा नपरोस्, व्यवसायीहरूको व्यवसाय धेरैभन्दा धेरै अगाडि बढ्दै जाओस्। र त्यसको लागि के चाहियो भन्दाखेरि धेरैभन्दा धेरै पर्यटकहरू पनि ल्याउनु पर्यो, पर्यटन प्रवर्धन पनि गर्नु पर्यो, पर्यटन विकास गर्नु पर्यो होइन। त्यसको साथसाथै फेरि यो जलवायु परिवर्तनको कुरा छ होइन, फेरि धेरै पर्यटकहरू ल्याइराख्दाखेरि यो चिजहरूमा पनि हामी अलिकति नीति नियममै चाहिँ यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि यो यो हुनसक्छ है भन्ने चुनौतीहरूलाई पनि खोज्दै अगाडि बढ्दै पर्यटन प्रवर्धन गर्दै जाने हो भने चाहिँ मलाई लाग्छ यो समस्या चाहिँ समाधान हुन्छ। र यो चाहिँ सम्पूर्ण रूपमा भनिराख्दाखेरि राज्यले नै एउटा नीति नियमै ल्याएर अगाडि बढ्नुपर्छ र सम्पूर्ण हामी जस्तै प्राइभेट सेक्टरलाईहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र म अन्तमा अझै के भन्न चाहन्छु भन्दाखेरि नेपाल यस्तो सुन्दर ठाउँ हो, जलवायु परिवर्तन हुँदा पनि यो देशमा चाहिँ त्यति धेरै असर पारेको छैन भन्ने एउटा सन्देश संसारभर दिनको लागि पनि मलाई लाग्छ अब हामी बेलैमा सबैजना सोचौँ र अगाडि बढौँ जस्तो लाग्छ।
धन्यवाद अध्यक्षज्यूलाई। पोखराको पर्यटन र जलवायु परिवर्तनको योसँगको सम्बन्धलाई अलि अस्ति मात्रै युनाइटेड नेसन्सका चेयरम्यान एन्टोनियो गुटेरसको भ्रमणले पनि जलवायु परिवर्तन र पोखराको पर्यटन अन्तर सम्बन्धित छ। जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्नको लागि पोखरा र यहाँको पर्यटन अन्तर्राष्ट्रिय दृष्टिकोणले पनि एउटा प्राथमिकतामा परेको छ भन्ने विषयमा पनि हामी पछिल्लो समयमा जानकार बन्न सक्यौँ। यो हामी सबैको गर्वको र प्राथमिकताको विषय पनि हो। म दिपेन सरलाई फेरि केही कुरा थप्न चाहन्छु। साँच्चीकै पर्यटन व्यवसायीहरू जलवायु परिवर्तनको प्रभावले प्रताडित त छन्, थुप्रै समुदायहरू जसले पर्यटकका लागि होमस्टे कुरेर बसेका छन् तिनीहरूको पनि अप्ठ्यारो बढ्दै गएको छ। बेस क्याम्पहरूमा आज पनि पर्याप्त मात्रामा तातो पानी खाने घरहरू छैनन्, पर्याप्तसँग बस्ने होटल रेस्टुरेन्टहरू पनि छैनन्। हिजो 8-10 वर्ष 20 वर्ष अगाडि बनेकाहरू सस्टेनेबल भएर टिक्न सक्ने अवस्थामा पनि छैनन्। त्यसले गर्दा अब राज्यले लिनुपर्ने नीतिगत विषयवस्तुहरू के हुन सक्छन् त पर्यटन का समस्याहरू जुन जलवायु परिवर्तनका कारणले यो क्षेत्रमा परेका कुन कुन समस्याहरूलाई राज्यले नीतिगत रूपमा लिन आवश्यक छ र समाधान गर्न आवश्यक छ?
नीतिगत तहबाटै यो कुराहरू जलवायु परिवर्तनलाई सम्बोधन गर्न सकिएन भने पर्यटन व्यवसाय फेरि आफ्नो अर्कै मोड लिएर भोलिदेखिको पर्यटनको अभ्यासतिर नजान पनि सक्छ। म मापदण्ड बनाउनु पर्छ जस्तो लाग्छ। जति पनि पर्यटनका अभ्यासहरू हुन्छन्, जति पनि पर्यटन क्षेत्रमाथि पूर्वाधारहरू बन्छन्, त्यसको एउटा निश्चित मापदण्ड बनाउनु पर्यो। जस्तो कि एउटा उदाहरण दिन्छु। पछिल्लो समय चाहिँ अघि जोड्नु भएको थियो, पोखरा पञ्ची समाजले एउटा कार्यक्रम गरेको थियो, second Nepal bird fair 2024, यो नवलपुरको कावासोतीमा। म निकै प्रभावित भएको थिएँ त्यहाँ सहभागी भएर। त्यहाँ भएका स्टलहरू सबै चराका गुँड जस्ता थिए, त्यहाँ खरले बनाइएका थिए, प्लास्टिक कति पनि प्रयोग गर्नु भएको थिएन, फ्लेक्सहरू केही पनि थिएन, जति पनि लेख्नु भएको थियो कागजमा अति नै आकर्षक तरिकाले लेख्नु भएको थियो र त्यहाँ भएका अरू गतिविधिहरू पनि सबै पर्यटन र पर्यटन मैत्री थिए।
हामीले कुनै पनि त्यस्ता खालका कार्यक्रमहरू गर्दाखेरि हामीले त्यसरी किन इको टुरिज्म बेस र सस्टेनेबल टुरिज्मका प्र्याक्टिसहरू गर्न सक्दैनौँ? हो, त्यस्ता खालका मापदण्डहरू चाहिँ नीतिगत तहमा चाहिँ बनाइदिनु पर्यो। अघि हामीले जोड्दै थियौँ इन्डिजिनियस प्र्याक्टिस। इन्डिजिनियस प्र्याक्टिसमा हामीले त जलवायु परिवर्तन गराउनका लागि धेरैभन्दा धेरै भूमिका खेलेका छौँ। हामीसँग डोको थियो, त्यो डोको देखाउँदाखेरि एउटा सोकेस पनि हुन सक्थ्यो पर्यटकहरूका लागि, तर हामीले त्यो डोकोलाई विस्थापित गरेर बाल्टी लिएर आयौँ। हामीसँग ठेकी थियो जो प्रकृतिबाटै पाइन्थ्यो, तर अहिले इलेक्ट्रोनिक त्यस्ता ग्याजेट्सहरू छन् जो ठेकीको मदानीको कामहरू गर्छन्। अनि हामीसँग स्याखु थियो, होला आवश्यकता रेनकोटको, तर अब रेनकोट आयो अनि त्यो फेरि अर्को एउटा प्लास्टिक बने। यिनै प्लास्टिकका सामानहरू बन्दाखेरि जुन उद्योग धन्दा कल कारखानाले निकाल्ने धुवाले गर्दा नै हो। त्यस्ता खालका परिवर्तन इन्डिजिनियस प्र्याक्टिसलाई पनि बढीभन्दा बढी जोड दिने खालको नीति बन्नु पर्यो। अब तपाईँलाई म होमस्टेतिर लिएर जान चाहन्छु। होमस्टेमा पनि कति राम्रो स्वर्गीय क्याप्टेन रुद्रबहादुर गुरुङले स्याङ्जाको सिरुबारीबाट पर्यटकहरूलाई पाहुनाकै अनुभव दिनका लागि, त्यहीँका लोकल फुडहरू टेस्ट गराउनका लागि, त्यहीँका लोकल नेचर कल्चरसँग भिजाउनका लागि सुरुवात गर्नुभएको। तर अहिले त्यो मास टुरिज्मको रूपमा आएको छ। तपाईँ नाम चलेका चर्चित होमस्टेहरूमा हेर्नुभयो भने शुक्रबार र शनिबार त्यहाँको क्षमताभन्दा 2 गुणा बढी, कहीँ त 3 गुणा बढी पर्यटकहरूको चाहिँ फ्लो भएको छ। अब त्यो मास टुरिज्मले गर्ने भनेकै यो प्लास्टिकका प्रयोगदेखि लिएर अन्य किसिमका जो हामी क्वालिटी टुरिस्टको एक्सपेक्टेसन पनि गर्न सक्दैनौँ। अब त्यसलाई पनि कन्ट्रोल गर्नका लागि सम्भवतः अर्को एउटा नीतिगत तहमा चाहिँ परिमार्जन र संशोधनको खाँचो छ। यस्ता साना साना विषयवस्तुहरूलाई पनि केलाएर अध्ययन अनुसन्धान गरेर नीतिगत तहमा चाहिँ परिवर्तनको चाहिँ आवश्यकता चाहिँ मैले चाहन्छु, ताकि जलवायु परिवर्तनले चाहिँ पर्यटन क्षेत्रमा सम्भव भयो भने असर नै नगरोस् र यदि असर गर्यो भने पनि कमभन्दा कम असर गरोस्, ताकि दिगो पर्यटनको बढीभन्दा बढी अभ्यास हुन सकोस्।
म सङ्गीताजीलाई सोध्न चाहन्छु, हामी यत्रो छलफल गऱ्यौँ, अवेरनेस पर्यटन क्षेत्रमा काम गर्ने सरकारवालाहरूसँग सचेतना कम भएको कारणले गर्दा पनि हामी एउटा सस्टेनेबल टुरिज्मलाई आत्मसात गर्ने उद्देश्यबाट कता कता विचलित भएको देखिन्छ। यो बिचमा हामीले थुप्रै छलफल गऱ्यौँ कि हाम्रा व्यवहारहरू, हाम्रा बिहेभियरहरू जुन हिजोको दिनमा क्लाइमेट फ्रेन्डली थिए, जलवायु मैत्री थिए, तिनलाई हामी बिस्तारै बदल्दै गयौँ। So as a disaster risk reduction fellows, यो टुरिज्म क्षेत्रका डिजास्टरहरू चाहिँ के के हुन् due to climatic effect, overall कस्तो कस्तो रिस्कहरू चाहिँ हामी यहाँ अब्जर्भ गर्न सक्छौँ, so how we can mitigate those risks and can convert and contribute back to sustainable tourism. अलि यसको रिस्कको फ्याक्टरहरू, इस्युहरू के के छन्, स्पेसली बायोडाइभर्सिटीमा, हाम्रो फरेस्ट्रीमा, कल्चरमा, ओभरअलमा रिस्कका कम्पोनेन्टहरू के के हुन सक्छन्, अलिकति यो बारेमा सङ्गीताजी केही बताइदिनु।
हजुर, मैले डिजास्टर रिस्क रिडक्सनमा काम गरेको भएर पनि मलाई अलिकति मैले पोलिसी लेभलमा काम गरेछु र समुदायसँगै काम गर्दा चाहिँ मैले के पाएँ भन्दाखेरि हामीले जति पनि नीतिगत हिसाबको पोलिसी लेभलको इम्पोर्टेन्स जति पनि छ त्यति नै महत्त्वपूर्ण के रहेछ भन्दा समुदायमा गएर ग्रासरुट लेभलमा गएर जनचेतना जगाउनु, उहाँहरूलाई सचेत गराउनु पनि रिस्क रिडक्सनको एउटा महत्त्वपूर्ण पाटो छ होइन। अब टुरिज्ममा हुने क्लाइमेट इम्प्याक्टको रिस्क हामीले हेर्दाखेरि हामीले देख्न सक्छौँ पोखरा वरिपरिका क्षेत्रहरू जति पनि पर्वतीय क्षेत्रहरू छन्, अनि जस्तै कापुसे ग्लासियर लेक छ हामीसँग होइन, त्यो पनि एउटा महत्त्वपूर्ण डेस्टिनेसन छ। यस्तै धेरै डेस्टिनेसनहरू छन्। त्यहाँको चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ अनएक्सपेक्टेड डिजास्टरहरू जस्तै फ्ल्यास फ्लडदेखि लिएर ग्लासियर लेक आउटब्रस्ट जस्ता समस्याहरू, अनि अघि सरले भने जस्तै सेती रिभरमा आएको बाढी, यस्ता भनेका डिजास्टरहरू हुन् जुन क्लाइमेट चेन्जले गर्दा अझै इन्टेन्सिफाई भइरहेका छन् होइन। यसको न्यूनीकरणको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि पहिलो कुरो भनेको त हामीले टुरिज्मको हिसाब, टुरिज्मलाई कसरी सेफ्टी दिने भन्ने हिसाबले हेर्दाखेरि समुदायमा चाहिँ त्यो क्लाइमेट रेजिलियन्टको लागि इन्फ्रास्ट्रक्चर कस्ता छन् त, होइन। अब जस्तै फ्ल्यास फ्लड भयो हाम्रो एउटा टुरिज्म डेस्टिनेसनमा, त्यहाँको अब समुदायलाई प्लस त्यहाँ भइरहेका पर्यटकहरूलाई चाहिँ सुरक्षित स्थानमा लैजानको लागि अथवा एउटा टेम्पोररी सेल्टरको लागि राख्नको लागि हामीसँग पूर्वाधारहरू के के छन्, त्यसको लागि पूर्वाधारको विकास गर्नु पर्यो। त्यस्तै हामीसँग अर्ली वार्निङ सिस्टमको पनि एकदमै कमी देख्छु म, होइन। अर्ली वार्निङ सिस्टमको लागि लोकल लेभलमा एउटा लोकल बडीले मात्र नभएर हाम्रो सङ्घीय सरकार, प्रदेश सरकारले पनि एउटा इनिसिएटिभ के ल्याउनु पर्यो भन्दा हरेक वडामा जुन अझै विपदको हिसाब, जोखिमको हिसाबले नजिक छ, विपद जोखिमको हिसाबले त्यस्तो क्षेत्रमा चाहिँ अर्ली वार्निङ सिस्टमको चाहिँ व्यवस्था गर्नु पर्यो, ताकि हामीले जति पनि पर्यटनमा अथवा समुदायमा हुने क्लाइमेट डिजास्टरको रिस्क छ त्यसलाई हामीले न्यूनीकरण गर्न सकौँ, होइन।
हामी बिस्तारै कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। कार्यक्रमको अन्तिम अन्तिमतिर म पोखरा पर्यटन परिषदका अध्यक्षज्यूलाई सोध्न चाहन्छु। जलवायु परिवर्तनका थुप्रै प्रभावित मुलुकहरूमध्ये नेपाल पनि हो, जसले गर्दा विकसित मुलुकहरूले जम्मा गरेको स्रोत साधनलाई हामीहरूले कार्यक्रम निर्माण गरेर विभिन्न तहगत सरकारहरूसँग, अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग सहकार्य गरेर हाम्रो जलवायु अनुकूलनका लागि तयार भएका ती स्रोतहरूलाई ल्याएर हामीले पर्यटन उद्योगसँग मिलाउन सक्यौँ भने मात्रै यसले हाम्रो पर्यटन उद्योगलाई एउटा जलवायु मैत्री पर्यटन उद्योगका रूपमा अगाडि बढाउन सक्छ, दिगो पर्यटन उद्योगका रूपमा अगाडि बढाउन सक्छ। अहिले नेपाल सरकारले पनि स्थानीय स्तरमा लोकल एडप्टेसन प्लान, राष्ट्रिय स्तरमा नेसनल एडप्टेसन प्लान, थुप्रै यस्ता अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरेको छ। अध्यक्षज्यू, यस्ता कार्यक्रमहरूमा यहाँहरूको सहभागिता कसरी हुनसक्छ? यहाँभन्दा अगाडि जलवायु परिवर्तनको विषयसँग पर्यटन व्यवसायीलाई राज्यका विभिन्न तहले कसरी जोडेका थिए र आगामी यात्रा यहाँहरूको कस्तो रहन्छ? समग्र पर्यटन उद्योगलाई जलवायु मैत्री बनाउनका लागि राज्यका विभिन्न निकायहरूसँग, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग यहाँहरूको कोलाबोरेसन कस्तो रहन सक्छ? आगामी दिनमा यहाँहरूको यात्रा कसरी अगाडि बढ्छ?
वास्तवमा हामीले चाहिँ अहिलेसम्म हाम्रो अनुभवमा यो जुन जलवायु परिवर्तनको विषयमा सरकारले हामीसँग भन्दा पनि बरु हामीले चाहिँ अलिकति बढी चासो लिएर गण्डकी प्रदेश पर्यटन मन्त्रालयसँग चाहिँ हामी एउटा मन्त्रीज्यूलाई नै राखेर हामी बरु हामी आफैले कार्यक्रम गरेका थियौँ। वास्तवमा भने यो विषयमा चाहिँ सरकारले पर्यटन व्यवसायहरूसँग चाहिँ अलिकति नजिकबाट काम गरेको अवस्था चाहिँ छैन। तर अब चाहिँ हामी पनि सरकारलाई झकझकाउँछौँ र सरकारले पनि अब यो पर्यटनमा चाहिँ जलवायु परिवर्तनको असर विषयमा चाहिँ एउटा अध्ययन अनुसन्धान गर्न जरुरी छ र हामी पनि त्यसमा साथ दिन तयार छौँ, नम्बर एक, होइन। र अर्को कुरा चाहिँ जस्तै तपाईँले नै अहिले यो कार्यक्रममा बोलाइदिनु भयो, होइन, यो पनि एउटा राम्रो कार्यक्रम हो, यसले पनि एउटा राम्रो मेसेज दिने कुराहरू रहन्छ, होइन। यो पनि त एउटा अवसर हो, यसलाई पनि मैले अवसरको रूपमा ल्याएको छु, होइन। यो जलवायु परिवर्तन विषयमा हामीले धेरै कुराहरू चर्चा गर्न पायौँ, धन्यवाद त्यसको लागि। र अर्को कुरा विभिन्न चाहिँ अन्तर्राष्ट्रिय दातृ संस्थाहरूले पनि हामीलाई चाहिँ नि विभिन्न कार्यक्रमहरू चाहिँ बोलाएको अवस्था चाहिँ छ, होइन। त्यसो हुँदाखेरि हामी चाहिँ सहभागी भएकै छौँ, होइन। तर के छ भन्दाखेरि अब आउँदा दिनहरूमा चाहिँ अझै बढी यसमा चाहिँ नि बृहत रूपमा चाहिँ विस्तृत रूपमा चाहिँ नि गहन रूपमा चाहिँ अनुसन्धान र छलफल गर्दै चाहिँ सहकार्य गर्दै अगाडि चाहिँ हामी बढ्छौँ। हामी बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ।
दिपेन सर, थोरै सचेतनाको अभाव नै आजको दिनमा पर्यटन क्षेत्रले जलवायु परिवर्तनबाट बेहोर्न परेको समस्या हो भनेर पनि हामीले धेरै पटक छलफल गऱ्यौँ। अब यहाँलाई के लाग्छ, सचेतनाका विषयवस्तुहरू के हुन सक्छन्? समुदाय स्तरमा सचेतनाको आवश्यकता छ, नीतिगत स्तरमा सरकारका थुप्रै तहमा सचेतनाको आवश्यकता छ। यो सँगै जलवायु परिवर्तनका कार्यक्रमहरू बनाउनका लागि सचेतना आवश्यक छ, यसको स्रोतहरूको पहिचान गर्नका लागि सचेतना आवश्यक छ। त्यसले गर्दा के बन्न सक्छन् सचेतनाका उपायहरू? कस्तो खालको सचेतनाको विकासले नै यो पर्यटन उद्योगलाई थप जलवायु मैत्री पर्यटन उद्योग बनाउन सकिन्छ?
हाम्रो नेपालमा चाहिँ प्र्याक्टिस के छ भने सन्तोष सर, जस्तो कि घर चुइयो भने हामी चाहिँ त्यो घर टालेन भने चाहिँ पछि गएर त्यो घर नै भत्किन्छ भन्ने कुराको सचेत नभइन्जेलसम्म हामी त्यो घर नै टाल्दैनौँ। त्यस्तो खालको छ। मान्छेले त्यो जलवायु परिवर्तनले मलाई कहाँसम्म असर गर्छ भन्ने कुराको अवेरनेस भयो भने बल्ल जलवायु परिवर्तन म चाहिँ कममा चाहिँ मेरो सहभागिता कम हुन्छ भन्ने कुरामा, जस्तै कि फर इक्जाम्पल तपाईँलाई भनिदिउँ, अघि सरले भन्नुभयो खर्बौँको लगानी भएको पर्यटन क्षेत्र अहिले चाहिँ रेभेन्यू एकदमै लसमा गइरहेको छ जलवायु परिवर्तनकै कारणले। तर त्यसमा त धेरै परिवारहरू आश्रित छन्। जस्तो कि तपाईँलाई उदाहरणको रूपमा दिउँ, एउटा कृषकले उत्पादन गरेको साग पर्यटन क्षेत्रमै गएर बिक्री हुन्छ। भोलि जलवायु परिवर्तनले पर्यटन क्षेत्र नै धराशायित भयो भने त्यो कृषकको जीविकोपार्जनमा ठुलो प्रश्न चिन्ह आयो। अर्को एउटा पर्यटकलाई ओसार पसार गर्ने जुन ड्राइभिङ पेसामा आबद्ध हुनुहुन्छ त्यो नै उहाँको पेसा धरापमा पर्यो। यस्तो तरिकाले चाहिँ भोलि जलवायु परिवर्तनले तपाईँ हामी सबैलाई असर गर्छ। यो पर्यटन क्षेत्रमा लगानी मात्रै होइन, लगानी पनि हो भन्ने कुराहरू जबसम्म मान्छे सचेत हुँदैन तबसम्म उसले चाहिँ यस्ता खालका यो जलवायु परिवर्तन हुने खालका गतिविधिहरू चाहिँ अगाडि बढाउँदै लिएर जान्छ। अझ भन्ने हो भने त पर्यटन व्यवसायीले यो कुरा के पनि बुझ्न जरुरी छ भने उहाँहरूको अपरेसन कस्ट चाहिँ एकदमै बढेर गएको छ यो जलवायु परिवर्तनको कारणले। त्यो मात्रै होइन, कतिपय अवस्थामा चाहिँ जलवायु परिवर्तन भइराख्दाखेरि तपाईँको जबको डिस्प्लेसमेन्ट भएको, त्यहाँ जागिर खाइरहेको व्यक्तिले चाहिँ आफ्नो जागिरबाट चाहिँ यो अन्यत्र जागिर खानु परेको होइन, अनि स्थानीय अर्थतन्त्रमा पनि यसले ठुलो इम्प्याक्ट पारेका यस्ता खालका कुराहरूमा जबसम्म मान्छे सचेत हुँदैन तबसम्म चाहिँ तपाईँको चाहिँ यो जलवायु परिवर्तनमा चाहिँ ऊ भाग लिइरहेको हुन्छ। त्यही भएर तपाईँले भन्नुभयो जस्तो अब नीतिगत तहमा चाहिँ इम्प्याक्ट पार्ने बेला भइसक्यो, अब पनि भएन भने चाहिँ यो धेरै ढिलो हुन्छ।
सङ्गीताजी, as a young climate activist भनौँ और टुरिज्म अब्जर्भर भनौँ कि एउटा वे फरवर्ड चाहिँ के हुनसक्छ? How those issue related with the climate and tourism can be the issue of nations, can be the issue of our community. हाम्रो क्षेत्रको राज्यका विभिन्न निकायको एउटा कमन कोलाबोरेटिभ पोइन्ट के हुनसक्छ जलवायु परिवर्तन र पर्यटनलाई अलिक कोलाबोरेटिभली हेऱ्यो भने?
पक्कै पनि सन्तोषजी, जनचेतनाको कमी सरोकारवालाहरूमा जलवायु परिवर्तनबारे जनचेतनाको कमी चाहिँ एउटा महत्त्वपूर्ण विषय हो अहिलेको लागि होइन। हजुरले भने जस्तै अहिलेको हाम्रो यो डिस्कसन पनि एउटा मेजर इनिसिएटिभ हो कि जनचेतना अभिवृद्धिको लागि होइन। त्यस्तै युवाहरू मात्र नभएर हरेक निकायले चाहिँ अब हामीले जलवायु परिवर्तनका असरहरू त भोगि नै रहेका छौँ। यो असरहरूलाई आइडेन्टिफाई गरेर चाहिँ अब पोलिसी लेभलमै कसरी हामीले यसलाई क्लाइमेट फ्रेन्डली र क्लाइमेट रेजिलिएन्ट बनाउन सक्छौँ भनेर लाग्नुपर्छ। हामीले इनिसिएटिभहरू लिँदा चाहिँ अब अलिकति फ्लेक्सिबल पनि हुनुपर्छ कि हामीले क्लाइमेट चेन्ज त अलरेडी एक्जिस्ट गरि नै राखेको छैन, यसलाई यसैसँग हामीले चाहिँ कसरी एड्याप्ट भएर अघि बढ्न सक्छौँ त्यस्ता खाले कार्यक्रमहरू ल्याउनुपर्छ। र एउटा महत्त्वपूर्ण विषय भनेको हामीकोमा एकदमै एभिडेन्स बेस्ड डिसिजन मेकिङ चाहिँ एकदमै कम छ कि त्यसको लागि हामीले रिसर्च जस्तै हाम्रो युनिभर्सिटिजहरू छन् होइन, स्टुडेन्टहरूलाई रिसर्च ग्रान्ट दिएर पनि एउटा स्पेसिफिक टपिक नै किन नहोस् होइन, टपिक दिएर यो यो विषयमा तपाईँहरूले रिसर्च गर्नुहोस् भनेर एउटा ग्रान्ट दिएर पनि हामीले उहाँहरूलाई चाहिँ रिसर्चमा आबद्ध गराएर एउटा एभिडेन्स लिएर चाहिँ त्यसरी के छ त त्यहाँको अवस्था होइन, क्लाइमेट टुरिज्ममा क्लाइमेट रिस्क के छ अनि त्यसलाई हामीले कसरी कोपअप गर्न सक्छौँ त्यस भनेर चाहिँ हामीले त्यसरी एउटा फाइन्डिङ्स ल्याएर अनि मात्र चाहिँ पोलिसी लेभलमा पोलिसी मेकिङमा गयो भने अझै प्रभावकारी हुनसक्छ।
दर्शकवृन्द, जलवायु परिवर्तन र यसको पर्यटन क्षेत्रमा परेको प्रभाव र यसका सरोकारवालाहरूसँगको छलफल आजको क्लाइमेट डायलगमा हामीले प्रस्तुत गर्यौँ। खास गरी थुप्रै समस्याहरू जलवायु परिवर्तनका कारणले त परेका छन्, तर पर्यटन व्यवसाय योबाट अछुतो छैन। पर्यटन व्यवसाय व्यावसायिक रूपमा एउटा क्षेत्रगत रूपमा भन्दा पनि यो पर्यटन व्यवसायसँग आबद्ध थुप्रै समुदायका मान्छेहरू यो पेसासँग आबद्ध छन् र जलवायु परिवर्तनको प्रभावले उनीहरू अप्ठ्यारोमा पनि परेका छन्। यी सबैको उत्थान र सिङ्गो पर्यटन व्यवसायलाई दिगो पर्यटन व्यवसायका रूपमा कसरी लान सकिन्छ भन्ने एउटा सानो प्रयास र पर्यटन व्यवसायसँगै जलवायु परिवर्तन अन्तर सम्बन्धित विषयवस्तुहरू हुन्। जलवायु परिवर्तनको प्रभाव र यसका समस्याले पर्यटन व्यवसायको भविष्य एउटा अन्यलमा परेको छ। यसको समाधानका लागि सरोकारवालाहरूसँगको छलफल, राज्यका विभिन्न तहले यसलाई दिने प्राथमिकता र पर्यटन व्यवसायी र समुदायका मान्छेहरू र यसका सरोकारवालाहरूले सामूहिक अभ्यासका रूपमा विभिन्न कार्यक्रमहरू तय गरेर राज्यका विभिन्न निकायमा ती कार्यक्रमहरू र ती आवाजहरूलाई पठाउँदै र आगामी दिनमा सम्पूर्ण सरोकारवालाहरूको सामूहिक अभ्यासबाट जलवायु परिवर्तनका प्रभावहरूसँग जुझ्ने र जलवायु परिवर्तन मैत्री पर्यटन क्षेत्र निर्माण गर्ने साझा दायित्वमा हामी सबै जुट्न सक्यौँ भने मात्रै जलवायु परिवर्तनले पर्यटन उद्योगमा पार्न खोजेको प्रभाव र यसको भविष्यमा देखिएको अन्यलतालाई न्यूनीकरण गर्न सकिन्छ र नेपालको पर्यटन व्यवसायलाई लामो समयसम्म जोगाउन सकिन्छ। यति कुरा भन्दै आजको कार्यक्रम क्लाइमेट डायलग यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
पर्यटन प्रवर्धन पनि गर्नुपर्छ, पर्यटन विकास गर्नुपर्छ।
डिफ्रेन्ट डिफ्रेन्ट एरियाजबाट चाहिँ इन्भल्भ हुन पाउँछ।
कार्यक्रम क्लाइमेट डायलग।
हेबिट्याट डिस्ट्रक्सन भइरहेको छ वाइल्ड लाइफको।
हरेक मौसममा हरेक प्रकारका पर्यटकहरू घुम्न आएका हुन्छन्।
जलवायु परिवर्तनलाई चाहिँ फाइट नै गरेर जाने।